तिर अपार छ अनुग्रह। दाहिनेतिर, दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह।
प्रेमले डोर्याउँछ मलाई, प्रेमले डोर्याउँछ मलाई। जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ। जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ। महिमाको ज्योति चढ्दैछ, त्यो ज्योतिले मन मेरो भर्दैछ। महिमाको ज्योति चढ्दैछ, त्यो ज्योतिले मन मेरो भर्दैछ। आहा आहा आहा
यसगरी हामी सबैजनाले परमेश्वरलाई आराधना गर्नलाई हाम्रो हृदयहरू तयार गर्नेछौँ। उहाँको प्रेमले डोराइएको हामी मानिसहरू हौँ।
ओ
ख्रीष्टको क्रुसले हामीलाई जितेको छ।
येशू, हालेलुया,
त्यो क्रुसको प्रेमले, त्यो क्रुसको मायाले हामीलाई जितेको छ।
तपाईँमा आउँदछौँ। ओ येशू, हामी तपाईँमा आउँदछौँ।
हालेलुया।
ओ हालेलुया,
ओ
ओ येशू, हालेलुया।
आहा आहा आहा
कसले तँलाई बचाउला त भनी, छाल्झै शत्रु बढी आए पनि, कसले तँलाई बचाउला त भनी। छुटकाराको गीतले मलाई हेर्नुहुनेछ जसै, निधारमा हाँसो हृदयमा आनन्द छायो यसै।
छुटकारा।
छुटकाराको गीतले मलाई हेर्नुहुनेछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै। तपाईँको मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महान बन्दैछु।
तपाईँको मुहार हेरेर जिउँदैछु,
विजेता भन्दा महान बन्दैछु। महिमाको ज्योति चढ्दैछ, त्यो ज्योतिले मन मेरो भर्दैछ। महिमाको ज्योति चढ्दैछ, त्यो ज्योतिले मन मेरो भर्दैछ। आहा आहा
दाहिनेतिर तपाईँको करुणा,
तपाईँ येशूको करुणा,
बायाँतिर अपार छ अनुग्रह। दाहिनेतिर करुणा।
तपाईँको
यसगरी हामी हाम्रो हृदयहरू खोलेर हामी परमेश्वरलाई महिमा दिनेछौँ।
बायाँतिर अपार छ अनुग्रह। प्रेमले डोर्‍याउँछ मलाई,
Yes, Lord.
प्रेमले डोर्‍याउँछ मलाई,
हो, जित्यो नि क्रुसको मायाले
मलाई,
जीवनमा अझै बढ्दैछ
मलाई।
ओ हालेलुया।
जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ मलाई।
येशूको मायाले जित्यो नि क्रुसको मायाले मलाई,
जित्यो नि क्रुसको मायाले मलाई, ओ येशू, जीवनमा अझै बढ्दैछ मलाई।
महिमा,
महिमाको ज्योति छर्दैछ, त्यो ज्योतिले मन मेरो भर्दैछ। महिमाको ज्योति छर्दैछ, त्यो ज्योतिले मन मेरो भर्दैछ।
साँच्चै नै परमेश्वर,
ओ साँच्चै नै पिता,
तपाईँको छुटकाराको गीतले मलाई हेर्नुहोस्।
साँच्चै तपाईँको छुटकाराको गीतले हामीलाई घेर्दैछ पिता।
ओ, हामी तपाईँको मुहारलाई
तपाईँको महिमाको बादलले घेर्दैछ।
जब जब प्रभु हामी तपाईँको मुहारलाई हेर्दछौँ,
तपाईँलाई उचाल्दछौँ। ओ येशू, हामी तपाईँलाई उचाल्दछौँ।
जब जब प्रभु हामी तपाईँको छुटकाराको गीत भजनहरू गाउँदछौँ प्रभु, हामी हाम्रो सबै समस्याहरूमा विजय हुँदछौँ।
साँच्चै तपाईँको उपस्थितिको नजिक हामी आउँदछौँ। साँच्चै जब हामी तपाईँको नजिक हामी आउँदछौँ, जुन ठाउँमा तपाईँको उपस्थिति हुँदछ, त्यस ठाउँमा चाहिँ परमेश्वर तपाईँको छुटकारा हुँदछ।
हामी सबै समस्याहरूमा विजेता भन्दा महान महान हुँदछौँ। जब हामी येशूको मुहारलाई हेर्दछौँ, जब हामी येशूको आनन्दलाई चाख्दछौँ।
ओ येशू, हालेलुया।
हालेलुया, हालेलुया।
ओ येशू,
साँच्चै नै परमेश्वर,
साँच्चै तपाईँको छुटकाराको नजिक तपाईँको छुटकाराको बादलले हामीलाई घेर्दैछ।
तपाईँको मुहारमा विजय छ, येशूको नाउँमा विजय छ।
तपाईँको महिमाको बादल।
धेरैचोटि प्रभु हामीले आफ्नो समस्याहरूलाई हामी हेरेर अगाडि बढ्दछौँ, आफ्नो परिस्थितिहरूलाई प्रभु हामी हेरेर अगाडि बढ्दछौँ अनि हामी असफलताहरू चाख्दछौँ प्रभु जीवनमा प्रभु। तर जसरी प्रभु दाउदले तपाईँको मुहार हेरेर अघि बढ्यो, हरेक समय हरेक घडी प्रभु तपाईँको मुहारलाई हेरेर अगाडि बढ्यो अनि उसको जीवनमा प्रभु तपाईँले सदैव सदैव विजेता हासिल गराउनु भयो प्रभु। त्यसरी नै आज हामीले हाम्रो समस्यालाई हेर्दैन, तर तपाईँको मुहारलाई हेर्दछौँ प्रभु, अनि विजेता हामीले पाउँदछौँ। मेरो परमेश्वर हुनुहुन्छ भनेर हामी परमेश्वरलाई हेरौँ। उहाँको छुटकाराको गीत र भजनले उहाँलाई महिमा देऊ। हालेलुया। येशूको नामलाई महिमा,
तपाईँको छुटकारा, तपाईँको छुटकारा येशू।
तपाईँको छुटकारा, प्रत्येक छुटकारा।
हालेलुया। छुटकाराको गीतले मलाई हेर्नुहुनेछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै।
हृदयमा आनन्द चाहियो यसै,
छुटकाराको गीतले मलाई हेर्नुहुनेछ,
गीतले मलाई हेर्नुहुनेछ जसै,
मुहारमा हाँसो हृदयमा आनन्द छायो,
आनन्द चाहियो यसै,
तपाईँको मुहार हेरेर जिउँदैछु।
येशू तपाईँ,
विजेता भन्दा महान म बन्दैछु,
येशू तपाईँको मुहार,
तपाईँको मुहार हेरेर जिउँदैछु।
ओ येशू
विजेता भन्दा महान म बन्दैछु, तपाईँको मुहार
हेरेर जिउँदैछु येशू,
छु, विजेता भन्दा महान म बन्दैछु।
महान बन्दैछु तपाईँको मुहार,
येशूको मुहार हेरेर जिउँदैछु,
मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महान बन्दैछु,
येशूको मुहार हेरेर जिउँदैछु,
मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महान बन्दैछु,
विजेता भन्दा महान म बन्दैछु, विजेता भन्दा महान म बन्दैछु,
महान बन्दैछु, विजेता भन्दा महान बन्दैछु।
विजेता भन्दा महान।
येशू तपाईँको छुटकारा।
साँच्चै यस घडी प्रभु हामी तपाईँको मुहारलाई हेरेर जिउँदछौँ अनि आउने हरेक परीक्षाहरूमा हामी विजेता भन्दा महान हुँदै हामी जिउँदछौँ। तपाईँको मुहार हेरेर जिउनु चाहिँ प्रभु विजेता भन्दा महान भई जिउनु हो प्रभुजी, किनकि तपाईँ परमेश्वर विजयका परमेश्वर हुनुहुन्छ। तपाईँको नाउँमा विजय छ प्रभु, तपाईँको नाउँमा छुटकारा छ। हालेलुया प्रभु। जब जब प्रभु हामी तपाईँको नाउँको घोषणा गर्दछौँ, हामी सबै समस्याहरूमा प्रभु हामी विजय हुँदछौँ।
Yes, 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 yes,
धेरैचोटि प्रभु हामीले हाम्रो समस्यालाई हेरेर प्रभु हामी विजेता हासिल गरिरहेका हुँदैनौँ प्रभु, तर आजको यो समयमा प्रभु हामी घोषणा गर्दछौँ, तपाईँको मुहारलाई हरेक समय हामी हेर्न,
मानिस विजय हुँदछ। यस तपाईँको मुहार हेर्ने मानिस विजय हुँदछ।
तपाईँको मुहारलाई हामी खोज्न सकौँ। येशूको नाउँमा विजय छ, येशूको मुहारमा प्रभु विजय छ।
तपाईँ येशूको मुहारलाई हेर्ने मानिस विजय हुँदछ। यस,
तपाईँको छुटकाराको गीतले, छुटकाराको भजनले प्रभु म स्वतन्त्र हुँदछु, म स्वतन्त्र हुँदछु। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई महिमा भएको होस्। यो छोटो आराधना अनि महिमा विजय प्रभु येशूलाई भएको होस्, येशू प्रभुको नाममा आमेन।
हुन्छ, हामीले आराधना चढाइसकेका छौँ र विशेष गरिकन परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको लागि। र यहाँहरू सबैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु जो हामीसँग येशुवा न्यू लाइफ काठमाडौँको अफिसियल फेसबुक पेजबाट पनि हामीलाई हेरिरहनु भएको छ। यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु जो हामीसँग जुम लिङ्कद्वारा वेबिनारमा जोडिनु भएको छ। यहाँहरू सबैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। कृपया हुन सक्छ भने यहाँहरूले आफ्नो भिडियोलाई अन गर्न म अनुरोध गर्न चाहन्छु र म्युट चाहिँ म्युट नै राखिदिनु होला, किनभने हामी वचनको बेलामा अलिकति डिस्टर्बेन्स आउने भएको कारणले गर्दाखेरि। सो वचन पछाडि तपाईँहरू रहि नै रहनुहोला, प्रार्थनाहरू हुनेछ। सो अन्तिम समय हामीसँग रहि नै रहनुहोला। जहाँ जहाँबाट जोडिनु भएको छ यहाँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। र आज चाहिँ हाम्रो बिचमा विशेष गरी प्रभुको दास आउनु भएको छ, पास्टर हेमन्त सुब्बा।
जो चाहिँ न्यू लाइफ एपोस्टोलिक चर्च दमकको स्थानीय चर्चलाई पास्टरिङ गर्दै आउनुभएको छ। जवान प्रभुको सेवक, जवान अवस्थामै परमेश्वरको सेवा गर्छु भनेर निस्किनु भएको अनि हाम्रो बिचमा एउटा साँच्चै नै शक्तिशाली परमेश्वरको वचन यस गरी राख्दै हुनुहुन्छ। र हामीसँग जो जो जोडिनु भएको छ पेजबाट, यहाँ सबैजनालाई म स्वागत गर्दै र उहाँलाई म विशेष स्वागत गर्न चाहन्छु। र अबको यो समय म सिधै समयलाई खेर नफाली सिधै उहाँलाई म दिनेछु र उहाँले हाम्रो बिचमा परमेश्वरको वचनको सेवा गर्नु। सो हेमन्त सर, तपाईँलाई अबको समय।
धन्यवाद सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह भन्न चाहन्छु। मेरो आवाज आउँदैछ? यही छ, आवाज आउँदैछ है? परमेश्वर धन्यवाद होस्। र म कति पनि ढिलो नगरिकन परमेश्वरको वचन हामी सुन्न लागिरहेका छौँ र मलाई समय दिनुहुने काठमाडौँ चर्चका सिनियर एल्डर डेभिड पाउल र उहाँको जति पनि अगुवा दलका समूह हुनुहुन्छ र मण्डलीलाई म धन्यवाद दिन चाहन्छु। र यो समयमा हामी परमेश्वरको वचन सुन्न लागिरहेका छौँ अनि मलाई यो समय दिनुहुने परमेश्वरका जनहरूलाई मैले स्वागत गरिसकेको छु र म फेरि तपाईँहरूको बिचमा वचनलाई म बोल्न लागिरहेको छु। र यो समय विभिन्न परिस्थितिहरूबाट भएर हामी गइरहेका छौँ अनि विभिन्न प्रकारका अवस्थाहरूबाट भएर हामी गइरहेका छौँ है। अनि त्यो भएको कारणले गर्दाखेरि कसैले भन्छ यो चाहिँ परमेश्वरले ल्याउनु भएको न्याय हो, अनि फेरि केही व्यक्तिले फेरि भन्छ यो परमेश्वरले हामीलाई दिनुभएको दुःख र कष्ट होइन, यो चाहिँ शैतानले ल्याएको भन्छ होइन। अनि मान्छेहरू कन्फ्युज भइसक्यो, कसले ल्याएको कसले ल्याएको। कसैले भन्छ यो चाहिँ परमेश्वरले ल्याउनु भएको भन्छ, कसैले भन्छ यो शैतानले ल्याएको भन्छ। तर जे होस्, हामीले यो कुरालाई बुझ्नुपर्छ कि परमेश्वरको बिना अनुमति यस पृथ्वीमा आएको छैन। अनि यो एउटा जुन एउटा यो संसारलाई हल्लाउने एउटा महामारी आएको छ, निश्चय पनि यो कुराले केही कुराहरूलाई संसारलाई, मण्डलीलाई, मण्डलीभित्र भएको कसिङ्गरलाई, महिलालाई बढार्ने काम गरिरहेको छ, यसले मण्डलीलाई धुने काम गरिरहेको छ, मण्डलीलाई नयाँ काम बनाउनको लागि, नयाँ मानिस बन्नको निम्ति यसले प्रेरणा दिइरहेको छ। यस कारणले गर्दाखेरि म मण्डलीलाई यो कुराहरू भन्न चाहन्छु। अनि आज हामी यो सिचुएसन किन आयो त भन्दाखेरि चाहिँ आज हामीले यो कुरालाई बुझ्नुपर्छ कि आज हामीले हाम्रो जीवनलाई एकचोटि जाँचौँ, हामीले कसरी प्रभुसँग हिँडिरहेका छौँ, कसरी हामीले प्रभुसँग सम्बन्ध बिताइरहेको छौँ, कसरी हामीले प्रभुसँगको हाम्रो सम्बन्ध छ। अनि त्यो भएको कारणले गर्दाखेरि आज हामीले तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो समयमा यस पृथ्वीमा परमेश्वरले के गर्न खोजिराख्नु भएको छ, जहिले पनि हामीले सोध्नुपर्छ कि प्रभु तपाईँले के ल्याउन खोजिराख्नु भएको छ मेरो व्यक्तिगत जीवनमा, मेरो परिवारमा, मैले सेवा गरेको मण्डलीमा, समाजमा, देशमा, राष्ट्रमा र तपाईँको शरीरमा, ख्रीष्टको शरीरमा प्रभु तपाईँले के ल्याउन खोजिराख्नु भएको छ भनेर आज हामीले प्रभुलाई सोध्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अनि त्यस कारणले गर्दाखेरि यो कुरालाई हामी बुझ्नुपर्छ। र मलाई लाग्छ केही कुराहरू परमेश्वरले चाहिँ ओथारिराख्नु भएको छ, केही कुराहरू चाहिँ परमेश्वरले कोरलिराख्नु भएको छ होइन। एउटा जसरी एउटा कुखुराले के गर्छ भन्दाखेरि चाहिँ अन्डा पारिसके पछाडि के गर्छ, त्यसलाई चाहिँ एक महिना लगाएर के गर्छ, कोरल्छ। त्यो अन्डालाई चाहिँ के गर्छ, ओथारो बस्छ। त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ न्यानो बनाएर छोप्छ। अनि लगभग एक महिना पछाडि होइन के निस्किन्छ भन्दाखेरि त्यहाँबाट चल्ला निस्किन्छ। अनि मलाई लाग्छ यो एउटा परमेश्वरले संसारभरि एउटा पेन्डेमिक, एउटा महामारी आउन दिनुभयो ताकि मानिसहरू, ताकि परमेश्वरको जनहरू, मण्डली समेत के भएको छ, चर्चमा होइन बाहिरी प्रोग्रामहरूमा, बाहिरी एक्टिभिटिजहरू हाम्रो सबै बन्द भएको छ। बाहिर सेमिनारदेखि लिएर, गोस्पलदेखि लिएर, सुसमाचारदेखि लिएर, भेटघाटदेखि लिएर, चर्चको आराधना गर्ने घरहरू पनि के भएको छ, बन्द भएको छ। अनि हामीले यो कुरालाई बुझ्नुपर्छ कि परमेश्वरले केही कुराहरू मण्डलीलाई, आफ्नो मानिसहरूलाई प्रभुले के गर्दै हुनुहुन्छ भन्दा कोरल्दै हुनुहुन्छ। प्रभुले केही कुराहरू परमेश्वरले ओथरिराख्नु भएको छ। यस कारणले गर्दाखेरि चाहिँ यो सिचुएसनलाई, यो अवस्थालाई हामीले एकदमै गम्भीर भएर हामीले सोच्नुपर्छ, गम्भीर भएर सोच्नुपर्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि आज यो व्यस्त संसारमा, एउटा बिजी, एउटा भनौँ न एकदमै बिजी र व्यस्त भएको संसारमा परमेश्वरले आज तपाईँ र मलाई घरमा बस्ने अवसर दिनुभएको छ। अनि यो त्यत्तिकै दिनुभएको होइन। अनि यो चाहिँ परमेश्वरसँग हाम्रो सम्बन्धलाई मिलाउनुपर्छ। प्रभुसँगको हाम्रो भनौँ न विश्वासलाई यदि हाम्रो जीवन ठिक बाटोमा हामी हिँडेका छैनौँ भने परमेश्वरको वचनदेखि हामी के भएका छौँ, तलमाथि हिँडेका छौँ, अप एन्ड डाउन्स भएका छौँ भने हामीले यो कुरा चाहिँ मिलाउने समय हो। अनि प्रभुले चाहिँ यो भनौँ न यो समय, यो पेन्डेमिक पछाडि चाहिँ परमेश्वरले चाहिँ धेरै ठुलो एउटा परमेश्वरको सेवकाई र प्रभुको एउटा महिमा पृथ्वीमा लिएर राख्नु भएको छ। यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई यो कुरा बताउन चाहन्छु। धेरैचोटि मण्डलीहरूले पश्चाताप गर्दैनन्, होइन? किन पश्चाताप गर्दैन भन्दाखेरि उनीहरूलाई लागिरहेको छ म चाहिँ ठिकै छु, मैले जिउँदै गरेको कुरा ठिकै छु, म राम्रै छु, म डेली के गर्छु, प्रभुलाई प्रार्थना गर्छु, म चर्च गइरहेको छु, घरेलु सङ्गति जान्छु, अनि मैले बेला बेलामा दशंश दिएको छु, भेटी दिएको छु। अनि हामी यो कुराहरू के गर्छौँ, मानिसहरूले गर्ने गर्छन्। अनि मानिसहरूले के कुरा गर्छन् भने, तर कतिचोटि चाहिँ यो कुरा चाहिँ नि हाम्रो जीवनमा के हुन्छ भने डेली एउटा रुटिन जस्तो मात्र हुन्छ, डेली रुटिन जस्तो मात्र हुन्छ, एउटा विधि जस्तो मात्र हुन्छ। कतिचोटि हाम्रो जीवनमा आराधना गर्नुपर्ने कुराहरू विधि मात्र हुन्छ, अनि कतिचोटि प्रभुलाई प्रार्थना गर्नुपर्ने कुराहरू चाहिँ डेली रुटिन जस्तो मात्र हुन्छ। तर परमेश्वरले चाहिँ विधि होइन, तर परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ प्रभुले चाहिँ जीवन ल्याउन चाहनुहुन्छ। प्रभुसँगको एउटा भनौँ न नजिकाइ र घनिष्ठताको सम्बन्धलाई उहाँले चाहनुहुन्छ। प्रभुसँगको नजिकाइ र घनिष्ठता प्रभुले चाहनु भएको कारणले गर्दा आज प्रभुले चाहिँ हाम्रो जीवनमा के ल्याउनुहुन्छ भन्दाखेरि चाहिँ उहाँको जीवन चाहिँ हाम्रो जीवनमा ल्याउन चाहनुहुन्छ। तर कतिचोटि हाम्रो आफ्नै डेली रुटिनले गर्दा, कतिचोटि हामी डेली रुटिन गर्छौँ, कहिलेकाहीँ परमेश्वरको वचनलाई हामी डेली रुटिनमा लगाउँछौँ, अनि हाम्रो सेवा गर्ने ढाँचालाई, सेवा गर्ने कुरालाई हामी के गर्छौँ, हाम्रो एउटा डेली रुटिन जस्तो मात्र सम्झिन्छौँ। अनि काहीँ न कतै परमेश्वरले खोज्नु भएको हृदय, खोज्नु भएको मण्डली र खोज्नु भएको एउटा मण्डली चाहिँ परमेश्वरले सायद पाउनु भएको छैन। अनि मलाई लाग्छ यो अवस्था किन परमेश्वरले दिनुभएको छ भन्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ कहाँनिर करेक्सन गर्नुपर्ने, कुन ठाउँमा हामीले सुधारिनुपर्ने, कुन ठाउँमा हामीले चाहिँ परमेश्वरलाई खोज्नुपर्ने, कुन ठाउँमा हामी भत्किएका छौँ अनि त्यो ठाउँमा निर्माण हुनुपर्ने। अनि आज तपाईँ र मैले यो चाहिँ एकदमै परमेश्वरले दिनुभएको समय हो। अनि मलाई लाग्छ यो समयमा हामीले आफूलाई निहाल्ने समय हो, अनि उपवास बसेर परमेश्वरतिर फर्किने समय हो, प्रभुको उपस्थितिमा उहाँलाई खोज्ने समय हो, आफ्नो परिवारलाई ठिक ठाउँमा ल्याउने समय हो, आफ्नो विवाहलाई ठिक ठाउँमा ल्याउने समय हो, आफ्नो छोराछोरीहरूलाई ठिक ठाउँमा ल्याउने समय हो, अनि आफ्नो जीवनलाई ठिकठाक गर्ने समय हो। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु र परमेश्वरले हामीलाई यो समय दिनुभएको छ। आज हामी परमेश्वरको उपस्थितिमा हामी जाउँ। अनि म तपाईँलाई आज परमेश्वरको वचनद्वारा केही कुराहरू बताउन चाहन्छु। र समसामयिक यो चाहिँ न्यू लाइफ चर्च काठमाडौँको लागि मात्र होइन, र समसामयिक जेनेरल्ली यो चाहिँ अहिले मैले बोल्दै गरेको म्यासेज चाहिँ जेनेरली परमेश्वरले के खोजिराख्नु भएको छ भन्ने विषयमा म तपाईँलाई बताउन चाहन्छु। अनि यो चाहिँ सबैको निम्ति हो। अनि जसले आज जुममा हुनुहुन्छ, सायद अनलाइन पनि हुनसक्छ, यो मलाई थाहा भएन, सायद हुनसक्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि यो चाहिँ जेनेरल्ली जो चाहिँ ख्रिस्टले के कुरा चाहँदै हुनुहुन्छ भन्ने विषयमा म तपाईँलाई बताइरहेको छु। अनि म तपाईँलाई मलाकीको पुस्तक म 1 अध्यायको 6 पददेखि केही खण्डहरू पढ्न चाहन्छु। र यहाँनिर यसरी लेखिएको छ, छोराले बाबुको र नोकरले मालिकको मान गर्दछ। यदि म बुबा हुँ भने मलाई दिनुपर्ने मान खोइ त, यदि म मालिक हुँ भने मेरो आदर खोइ त, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हे पुजारी हो, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ, तर तिमीहरू सोध्छौ हामीले कसरी तपाईँको नाउँको अवहेलना गर्यौ। तिमीहरू मेरो वेदीमा अपवित्र खानेकुरा चढाउँछौ, तर तिमीहरू सोध्छौ हामीले तपाईँलाई कसरी अपवित्र पार्यौँ र परमप्रभुको टेबल घिनलाग्दो छ भनेर। जब तिमीहरूले अन्धा पशुहरू बलिदान चढाउन ल्याउँछौ, तब के त्यो भुल कुरो होइन र? जब तिमीहरूले लङ्गडा र व्यथा लागेका पशुहरू बलिदान चढाउँछौ, तब के त्यो भुल कुरो होइन र? तिमीहरूका राज्यपालहरूलाई चढाउन कोसिस गर, के तिनी तिमीहरूदेखि खुसी हुनेछन्? के तिनले त्यो ग्रहण गर्नेछन्? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। होइन, यो हामीले सुनिरहेको वचन। अनि मैले अघि तपाईँलाई बताएँ, यो वचन चाहिँ मैले जेनरली जो चाहिँ ख्रिस्टको शरीरमा अहिले भइरहेको अवस्थामा परमेश्वरले के खोजिराख्नु भएको छ भन्ने कुरा। अनि कतिचोटि हामीले यो वचन पढ्दाखेरि अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि यो बाइबल परमेश्वरको वचनको खण्डले हामीलाई के कुरा बताउँछ भने, अनि परमेश्वरले चाहिँ आज हाम्रो जीवनबाट के कुरा खोजिराख्नु छ। अनि मलाकीको समयमा परमेश्वरले चाहिँ मलाकीलाई चाहिँ पठाउनु भयो मानिसहरूको बिचमा। अनि त्यो समय चाहिँ मानिसहरू के भएका थिए भन्दा भ्रष्ट भएका थिए, मानिसहरू चाहिँ परमेश्वरलाई त्यागेका थिए अनि स्टिल परमेश्वरको सेवा गरिरहेका थिए। अनि परमेश्वरले चाहिँ त्यहाँनिर पुजारीहरूलाई, लेबीहरूलाई, अनि त्यहाँदेखि चाहिँ अरू विश्वासीहरूलाई, त्यो समयका सबै मानिसहरूलाई परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ प्रभुले चाहिँ फर्किनको निम्ति प्रभुले चाहिँ के गर्नुभयो, प्रभुले चाहिँ त्यहाँ मानिस पठाउनु भयो, मेसेन्जर पठाउनु भयो, सन्देशवाहक त्यहाँनिर पठाउनु भएको छ। अनि यस कारणले गर्दाखेरि त्यो समयमा होइन, मलाकीको समयमा हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ प्रभुले के भन्नुहुन्छ भन्दाखेरि मलाकी 1:6 पदले भन्नुहुन्छ, यदि म बाबु हो भने होइन मलाई दिनुपर्ने मान खोइ, यदि म मालिक हो भने मलाई दिनुपर्ने आदर खोइ भनेर परमेश्वरले त्यो समयमा भन्नुभयो। अनि आजको दिनमा म तपाईँलाई यो कुरा बताउन चाहन्छु। जेनरली सामान्यतया हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आज त्यो समयका मानिसहरूले चाहिँ पितालाई, मालिकलाई चाहिँ के गरिरहेका थिए, उनीहरूले चाहिँ मालिकको सेवा गरिरहेका थिए, आज परमेश्वरलाई पिता भनिरहेका थिए, तर पनि उनीहरूले परमेश्वरको इच्छा अनुसार समय बिताइरहेका थिएनन्। परमेश्वरको इच्छा अनुसार उनीहरूले आफ्नो जीवनलाई ठिक बनाएका थिएनन्। अनि आज पुजारीहरूलाई भनेको छ नि, यो पुजारीहरू चाहिँ हामी ख्रिस्टमा नयाँ करारमा चाहिँ हामी सबैजना ख्रिस्टको पुजारीहरू हौँ, ख्रिस्टको सबै पुजारीहरू हौँ। आज तपाईँ र मैले बलिदान चढाउँदैछौँ नि, धन्यवादका बलिदानहरू, प्रशंसाको बलिदानहरू, किनभने पुजारीले अटोमेटिक के गर्छ, पुजारीको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। पुजारीले चाहिँ केही कुराहरू परमेश्वरको वेदीमा चढाउँछ भने परमेश्वरले त्यो ग्रहण गर्नुहुन्छ। अनि हामी चाहिँ सबैजना ख्रिस्टका पुजारीहरू हौँ। अनि आज परमेश्वरले तपाईँ र मेरो जीवनबाट खोजिराख्नु भएको कुरा चाहिँ के छ, आज तपाईँ र मैले कस्तो प्रकारका बलिदानहरू चढाइरहेका छौँ। त्यो समयका पुजारी चाहिँ एउटा विशेष परमेश्वरको भनौँ न मानिसहरूको निम्ति पाप क्षमाका बलिदानका, पाप क्षमाको निम्ति बलिदानको निम्ति परमेश्वरलाई उनीहरूको कुरा चढाउनको निम्ति अथवा परमेश्वरको कुरा उनीहरूमा ल्याउनको निम्ति चाहिँ परमेश्वरले पुजारीहरू दिनुभएको थियो। अनि त्यो समयका पुजारीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ परमेश्वरको सेवा गरिरहेका थिए, प्रभुको सेवा गरिरहेका थिए, तर परमेश्वरको सेवामा चाहिँ के गरेका थिएन, परमेश्वरको वचन अनुसार, परमेश्वरको मापदण्ड अनुसार, परमेश्वरले जुन योजना राख्नुभएको छ, जुन उद्देश्य एउटा जुन एउटा परमेश्वरको एउटा सिद्धता र शुद्धता परमेश्वरले राख्नुभएको थियो, त्यो कुरामा चाहिँ के गरेका थिए भन्दाखेरि चाहिँ पुजारीहरूले छेडखानी गरेका थिए। त्यो कुरामा चाहिँ पुजारीहरूले चाहिँ कम महत्त्वता ठानेका थिए। त्यो समय चाहिँ पुजारीहरूले के गरेको थिए भन्दाखेरि चाहिँ परमेश्वरको सेवालाई सिरियस लिएको थिएन। अनि कति समयमा पुजारीले के भने, यो त कति दिक्क लाग्दो काम हो भाइ, कति दिक्क लाग्दो काम हो यो त, जहिले के भन्नु भेटी चढाउनु पर्ने, जहिले गएर क्यान्डल बाल्नु पर्ने, जहिले धुप बाल्नु पर्ने, जहिले रोटी चाहिँ फेर्नु पर्ने, मानिसहरूको पाप क्षमा होम बलि गर्नुपर्ने, कति दिक्कै लाग्दो काम हो भनेर पुजारीले भनेका पनि थिए। किन भन्दाखेरि चाहिँ त्यो समय उनीहरूले एउटा परमेश्वरको कुरालाई बुझ्न सकेको थिएन होइन। उनीहरूले चाहिँ एउटा परमेश्वरको कुरालाई सुरुमा पुजारी नियुक्त हुँदाखेरि चाहिँ उनीहरू के थिए, परमेश्वरको सामुन्ने डर र भयको साथमा उनीहरूले सेवा गरेका थिए। पछिबाट के भयो, त्यो चाहिँ डेली रुटिन हुँदै गयो। ए यस्तै त रहेछ नि होइन, ए यो त यस्तै त रहेछ नि, यही तरिकाले गर्नुपर्ने रहेछ नि भन्ने एक प्रकारको उनीहरूमा मानसिकता आएको कारणले गर्दा उनीहरूले के गरे भने परमेश्वरको सेवालाई के गरे, हलुका सम्झे। परमेश्वरले जुन विधि राख्नु थियो त्यो विधिलाई उनीहरूले हलुका सम्झे। अनि उनीहरूले के गरे, यो कति होइन दिक्क लाग्दो काम, उनीहरूले परमेश्वरको बलिदानलाई देखेर नाक चाहिँ खुम्चाउँछ, चेप्राउँथ्यो भनेर पनि लेखेको थियो। ए कति वाक्क लाग्दो काम होइन, कति साह्रो चाहिँ दिक्कै लाग्दो काम भनेर मानिसहरूले परमेश्वरको भनौँ न सेवा गर्ने विधिलाई के गरेको थियो चाहिँ मानिसहरूले चाहिँ त्यहाँनिर भनेका थिए, पुजारीहरूले भनेका थिए। अनि आजको दिनमा हामीलाई पनि कहिलेकाहीँ यस्तो होला, यो त कति हो यो आराधना सङ्गति, कति जानु शनिबार कति छिटो आएको जस्तो लाग्छ, घरेलु सङ्गति कति दिक्कै लाग्ने काम, उपवास प्रार्थना कति दिक्कै लाग्ने काम होइन, प्रार्थना कति दिक्कै लाग्ने काम, घर भिजिटिङ गर्ने कति होइन दिक्क लाग्ने काम होला हामीलाई। कतिचोटि हामीले घरमा प्रार्थना गर्नुपर्ने, कतिचोटि कहिलेकाहीँ हामीले के गर्छौँ भने परमेश्वरलाई जब हामीले दिनुपर्ने आदर जब परमेश्वरको निम्ति हाम्रो हृदयमा हुँदैन, अनि जब परमेश्वरको भय हाम्रो हृदयमा हुँदैन, अनि त्यतिखेर चाहिँ हामी परमेश्वरको सेवालाई बुझ्दैनौँ। हामीले परमेश्वर सेवालाई चाहिँ के गर्छौँ, एउटा विधि र एउटा डेली रुटिन जस्तो हामी सम्झिन्छौँ मानिसहरूले। किन भन्नुहोस् त, किन भन्दा चाहिँ परमेश्वर र मानिसको हृदयको बिचमा चाहिँ धेरै अब के भएको छ, सम्बन्ध छैन।
परमेश्वर र मानिसको बिचमा एउटा जिउँदो सम्बन्ध, एउटा जीवित कुराहरू त्यहाँ छैन। मान्छेको हृदयमा परमेश्वरको जीवित कुराहरूले जब बास गर्छ, मान्छेको हृदय चाहिँ जब जीवित हुन्छ, मान्छेको आत्मा चाहिँ जब जीवित हुन्छ, परमेश्वरको जीवित कुराले भरिएको हुन्छ नि, त्यतिखेर परमेश्वरको सेवा गर्नु, प्रार्थना गर्नु अनि परमेश्वरलाई महिमा दिनु, प्रभुलाई पहिलो स्थानमा राख्नु चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ हामीले परमेश्वरको सेवा गर्नु हामीलाई के लाग्छ? जोस लाग्छ। परमेश्वरको सेवा गर्न हामीलाई के गर्छ? हामी जोस्याउँछौँ, हामी प्रभुको महिमा गर्छौँ त्यो समयमा। तर आज जब हामी हाम्रो जीवनमा चाहिँ जीवित कुराहरू मर्दै गरेको हुन्छ, हाम्रो हृदयमा चाहिँ जीवित कुराहरू हुँदैन, अनि त्यहाँनिर चाहिँ अन्य कुराहरू हाम्रो हृदयभित्र प्रवेश गरेको हुन्छ, शरीरको कुरा, संसारका कुराहरू, पापका कुराहरू, अनि खाँचो र अभावका कुराहरू, चिन्ता र फिक्रीका कुराहरू जब हाम्रो हृदय र मनमा जब पस्न सुरु गर्छ, तब हामी परमेश्वरको सेवालाई, प्रभुसँगको सम्बन्ध हाम्रो के हुन्छ? चिसिँदै गएको हुन्छ, टाढिँदै गएको हुन्छ। जसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ, जसले चाहिँ हामीलाई परमेश्वरको सेवा, यो त प्रार्थना कति गर्नुपर्ने हो, यो प्रार्थना गर्ने काम दिक्कै भयो भनेर हामी धेरैचोटि के गर्छौँ भन्दा भन्नु चाहिँ भन्दैन होला, तर मनमा चाहिँ मानिसहरूले त्यस्तो सोच्ने गर्छ। किन भन्दाखेरि चाहिँ आजको दिनमा हामीले यो कुरालाई बुझ्नुपर्छ। किनभने यस्तो हुँदैछ भने चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ कि हामीले हाम्रो बाबुलाई, हाम्रो पितालाई, हाम्रो मालिकलाई दिनुपर्ने आदर हामीले हाम्रो हृदयमा नभएको कारणले गर्दा, परमेश्वरप्रतिको भय हाम्रो हृदयमा नभएको कारणले गर्दा हामीले जुन स्तरमा काम गर्नुपर्ने हो, जुन स्तरमा हाम्रो जीवनलाई जिउनु पर्ने हो, त्यो स्तरमा हामीले जिउन सकिरहेको हुँदैनौँ, जिउन सकिरहेको हुँदैनौँ। अनि यही कुरा चाहिँ के भएको छ भन्दा मलाकीको पुस्तकमा भएको छ। अनि पुजारीहरूलाई परमेश्वरले के भन्नुभएको थियो, एउटा भनौँ न बलिदान चढाउँदा, होम बलिको बलिदान चढाउँदा, त्यहाँनिर चाहिँ पाप बलिको बलिदानहरू चढाउँदाखेरि त्यो समयमा चाहिँ पुजारीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ पुजारीहरूले चाहिँ एकदमै सिद्ध होइन, शुद्ध निष्फोट बलिदान उनीहरूले चढाउनु पर्थ्यो। तर त्यहाँनिर चाहिँ अन्धा पनि पशु होइन, अन्धा पशुलाई चढाइदिएको छ, त्यहाँ चाहिँ बेथा लागेको होइन, त्यहाँनिर चाहिँ पशुहरू ल्याएको छ, त्यहाँनिर चाहिँ के भएको छ, अझै लङ्गडो पशुहरूलाई ल्याएर बलिदान चढाएको छ। हेर्नुहोस् त, परमेश्वरको सेवालाई नै उनीहरूले कसरी तुच्छ ठाने भन्दाखेरि चाहिँ, किनभने यो त डेली रुटिन त हो होइन, डेली हो यो, हिजो पनि त्यसै गर्नु पर्ने, भोलि पनि त्यसै गर्नु पर्ने, पर्सि पनि त्यसै गर्नु पर्ने, एउटा विधि जस्तो भएको थियो, जसको कारणले गर्दा उनीहरूले परमेश्वरको सेवालाई बुझ्न सकिरहेको थिएन। जुन जिम्मेवारी, जुन पोसाक उनीहरूले लगाएको थिए, जुन पुजारीको पदमा उनीहरू नियुक्त भएको थिए, जुन चाहिँ भनौँ न अभिषिक्त तेलले, मसलाले उनीहरू चाहिँ अभिषिक्त भएको थिए, त्यो अभिषेकलाई उनीहरूले भुलेका थिए, उनीहरूमाथि भएका परमेश्वरको जिम्मेवारीलाई भुलेका थिए होइन। एउटा पुजारीको एउटा लुगा हुन्थ्यो भने उनीहरूले त्यो लुगालाई भुलेका थिए। त्यहाँ चाहिँ परमेश्वरले उनीहरूलाई अलग गर्नुभएको थियो, जाति जातिका मानिसहरूबाट अलग गर्नुभएको थियो, परमेश्वरको नजिक आउने मौका दिनुभएको थियो, प्रभुको सामुने चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ नजिक आउनु दिनुभएको थियो। कुनै पनि कुललाई, कुनै पनि जातिलाई परमेश्वरको सामुने नजिक आउने मौका दिनुभएको थिएन। यो एउटा सुन्दर अवसर, एउटा सुन्दर मौका परमेश्वरले चाहिँ लेबीको कुललाई दिनुभएको थियो। अनि आज उनीहरूले यो मौकालाई चाहिँ के गरे भन्दाखेरि चाहिँ उनीहरूले अन्तिममा आएर, मलाकीको समयमा आएर उनीहरूले के गरेको छन् भन्दाखेरि चाहिँ आफ्नो सेवालाई चाहिँ उनीहरूले के गरेका छन् भन्दाखेरि चाहिँ महत्त्वको ठानेको छैनन्। अनि प्रिय मण्डली, आज म तपाईँलाई बताउन चाहन्छु, अनि कतिचोटि हाम्रो जीवनमा यो कुराहरू हुनसक्छ। हाम्रो जीवनमा कति हामीले यो कुरा गरिराख्ने होइन, आज यस्तो त्यस्तो हुँदैछ भने चाहिँ हाम्रो हृदय चाहिँ परमेश्वरदेखि के हुँदैछ, चिसिँदैछ, टाढो हुँदैछ भनेर बुझ्नुपर्छ। त्यसो हो भने चाहिँ यो राइट समय हो, एउटा यो सही समय हो, परमेश्वरले हामीलाई चाहिँ उहाँको सामुने गएर नम्र हुने, पश्चाताप गर्ने परमेश्वरले समय दिनुभएको छ। त्यही कारणले परमेश्वरले चर्चको ढोकाहरू बन्द गरिदिनु भएको छ, सेमिनारको ढोकाहरू बन्द गरिदिनु भएको छ। परमेश्वरले चाहिँ यी कुराहरू बन्द गरिदिनु भएको छ। किन भन्दा यशैयाको पुस्तकमा लेखिएको छ, म तिमीहरूको दुष्ट जमघटलाई म सहन सक्दिनँ भनेर परमेश्वरले भन्नुभएको छ। म त्यो एउटा वचनलाई पढौँ है, पढौँ यशैया 1 अध्यायको हामी केही खण्डलाई पढौँ। यहाँनिर यशैया 1 अध्यायको यहाँनिर 11 पददेखि म पढ्न चाहन्छु। ल, यहाँ के भन्छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरूका बलिदानहरूको थुप्रो मेरो निम्ति के काम लाग्छ? म त भेडाहरूका होमबलि र पालेका मोटो पशुहरूका कोसोको होमबलिदेखि अघाएको छु। साँडे थुमा र बोकाहरूको रगतदेखि म प्रसन्न हुन्न। जब तिमीहरू मसँग भेट्न आउँछौ, तिमीहरूले चढाएका यी थोकहरू कसले चाहन्छ र मेरा आँगनहरू खुट्टाले कुल्ची मिल्ची गर्न कसले तिमीहरूलाई भनेको छ र? व्यर्थका बलिहरू नल्याऊ, तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो छ। औँसी सबात र सभाहरूका साथसाथै तिमीहरूका दुष्ट जमघट म सहन सक्दिनँ।
परमेश्वरले यशैयाको समयमा परमेश्वरले किन भन्नुभयो भन्दाखेरि चाहिँ उहाँको वचनले हामीलाई बताउँछ कि म चाहिँ तिमीहरूको चाडहरू, तिमीहरूका जति पनि विधिहरू, ती बलिदानहरू म चाहिँ चाहदिनँ, म तीलाई चाहिँ घृणा गर्छु भनेर परमेश्वरले भन्नुभयो। परमेश्वरले दिनुभएको थियो, परमेश्वरले नै किन घृणा गर्छु भनेर भन्नुभयो, होइन? किन भन्दाखेरि चाहिँ आज उनीहरूले जुन सेवा पाएका थिए त्यो सेवालाई उनीहरूले महत्त्वको ठानेनन्। उनीहरूले सेवा त गरिरहेका थिए, पालमा परमेश्वरको तम्बुमा सेवा गरिरहेका थिए, बलि भेटी ल्याउनेले भेटी ल्याइरहेका थिए, बलिदान ल्याउनेले बलिदान ल्याइरहेका थिए, अनि त्यहाँ पुजारीहरूले सेवा गरिरहेका थिए, सेवा गर्नेले सेवा गरिरहेका थिए, तर उनीहरूको हृदय चाहिँ परमेश्वरदेखि टाढो थियो। जस्ट उनीहरूको एउटा बाहिरी कार्य मात्र थियो, उनीहरूले गर्ने एउटा बाहिर कार्य, एउटा हेर्दाखेरि विधि जस्तो मात्र देखिन्थ्यो, तर उनीहरूको हृदय, उनीहरूको लगाव, उनीहरूको भनौँ न उनीहरूको सम्पूर्ण कुरा चाहिँ त्यहाँनिर गर्दै गरेको काममाथि थियो, बलिदानमाथि थिएन, परमेश्वरमाथि थिएन। उनीहरूले चाहिँ परमेश्वरलाई भुलेका थिए, परमेश्वरलाई उनीहरूदेखि टाढो भएका थिए। अनि यशैयालाई परमेश्वरले यशैयाको 11 देखि परमेश्वरले चाहिँ भन्नुभयो यो कुराहरू, होइन? किन भन्नुभयो भन्दाखेरि म तिमीहरूको दुष्ट जमघट सहन सक्दिनँ, मेरो पवित्र मन्दिरमा चाहिँ तिमीहरू कुल्ची मिल्ची गर्न नआऊ, तिमीहरूको खुट्टा लिएर, तिमीहरू चाहिँ खुट्टा लिएर तिमीहरूको भिडभाड, होइन? त्यो बाहिरी आँगन भन्छ नि, बाहिरी आँगन भनेको चाहिँ भनौँ न पवित्र मन्दिरदेखि अगाडिको भाग, जहाँ चाहिँ अन्य जातिहरूको भाग भन्छ, जहाँ चाहिँ बलिदान गर्ने मानिसहरू चाहिँ त्यहाँ आउँदथे। अनि त्यो बलिदान चाहिँ पुजारीहरूलाई दिँदथे, अनि पुजारीहरूले चाहिँ त्यो बलिदान त्यहाँ आँगनमा काट्दथे, बलिदान चढाउँदथे त्यहाँनिर। अनि त्यहाँनिर चाहिँ अरू मानिसहरू पनि परमप्रभुको पालमा के आउँथे, बस्दथे। त्यो बाहिरी रूपमा त्यहाँनिर चाहिँ उनीहरू चाहिँ एउटा चोक थियो, बाहिरी चोक थियो। अनि त्यो बाहिरी चोकबाट चाहिँ उनीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ उनीहरूले परमेश्वरलाई आराधना गर्थे। र बाइबलले भन्छ तिमीहरूको दुष्ट जमघट म सहन सक्दिनँ भनेर परमेश्वरले यशैयाको मुखबाट बोल्नुभयो। किन यशैयाको मुखबाट बोल्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुभयो यी मानिसहरूले मलाई मुखले मात्र के गर्छन् भन्दाखेरि चाहिँ आराधना गर्छन्, यिनीहरूको हृदय मदेखि टाढो छ, अनि मुखले मात्रै यिनीहरू मलाई प्रभु भन्छन्, तर मलाई यिनीहरूले मेरो जीवनमा यिनीहरूले के गर्दैनन् भन्दाखेरि चाहिँ यिनीहरूको हृदयमा चाहिँ म प्रभु छैन भनेर परमेश्वरले भन्नुभयो है। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले तपाईँ र मलाई यो कुराहरू बताउनुहुन्छ कि आज तपाईँ र मैले सेवा गर्दैछौँ, प्रभुलाई आराधना गर्दैछौँ। हामी जो जति मैले यहाँनिर अगुवालाई मात्रै भनेको छुइनँ, हामी सबैजना ख्रिस्टको मण्डली, ख्रिस्टका मण्डली सबैजना हामी पुजारीहरू, नयाँ करारको राजकीय पुजारी, पुजारी मात्र होइन, राजाको पुजारी, पुजारी मात्र होइन, हामी राजकीय पुजारीहरू। अनि हामी चाहिँ आजको दिनमा हामीले हाम्रो हृदयमा कस्तो छ परमेश्वरप्रतिको भय, परमेश्वरप्रतिको मान, परमेश्वरप्रतिको आदर यदि तपाईँ र मेरो जीवनमा छैन भने हामी परमेश्वरको सेवा हेलसेक्रे तरिकाले गर्छौँ, हाम्रो जीवन ठिक तरिकाले जिउन सक्दैनौँ, हामी प्रभुको निम्ति फल फलाउन सक्दैनौँ। ए यस्तै त रहेछ नि जिन्दगी, होइन? ए हिजो पनि यस्तै भएको थियो, आज पनि यस्तै भएको छ, भोलि पनि त्यस्तै हुनेछ, होइन? अनि मानिसहरूको जीवनमा के हुन्छ भन्दाखेरि चाहिँ आज जस्ट एउटा क्रिस्चियनिटी के हो, मैले येशूलाई विश्वास गरेको छु, मैले येशूलाई पाएको छु, मैले येशूमा मैले नयाँ जीवन पाएको छु, तर वास्तवमा मानिसहरूको जीवनमा के हुँदैन भन्दाखेरि जुन महिमा आउनुपर्ने हो त्यो महिमा आउन सक्दैन। अनि हरेक विश्वासी जसले चाहिँ परमेश्वरलाई चाहिँ खोजिराख्नु भएको छ र तपाईँ प्रभुको पुजारी हुनुभएको छ, तपाईँ होसियारी साथ जिउनुपर्छ। हरेक व्यक्ति चाहिँ परमेश्वरको निम्ति पुजारी हो र प्रभुको निम्ति चाहिँ आफूलाई अलग गरेको जाति हो। अशुद्धबाट, पापको कुराहरूबाट, अपवित्र दुष्ट कामहरूबाट आफूलाई के गर्नुपर्छ, अलग गर्नुपर्छ। प्रभुको निम्ति तपाईँ छुट्याइनु भएको छ, यीशु ख्रिस्टको रगतले किनिनु भएको छ। तपाईँ सुन र चाँदी जस्ता धन सम्पत्तिले, नष्ट हुने सम्पत्तिले होइन, येशूको रगतले तपाईँ किनिनु भएको छ। येशूको रगतले किनिनु भएको कारणले गर्दा परमेश्वरले चाहिँ तपाईँलाई के गर्नुभएको छ, अलग गर्नुभएको छ, उहाँको जाति बनाउनु भएको छ, पवित्र जाति बनाउनु भएको छ। यस कारणले गर्दा आज म मण्डलीलाई यो कुरा भन्न चाहन्छु, जब तपाईँ प्रार्थना गर्नुहुन्छ भयको साथमा प्रार्थना गर्नुहोस्। जब तपाईँ भेटी ल्याउनुहुन्छ भयको साथमा भेटी ल्याउनुहोस्। तपाईँ यदि परमेश्वर कसैलाई उत्साह दिनुहुन्छ भयको साथमा जानुहोस्। तपाईँ परमप्रभुको सेवा गर्ने पुजारीहरू हो। तपाईँ परमेश्वरले तपाईँलाई नियुक्त गर्नुभएको छ उहाँको राज्यमा। यस कारणले गर्दाखेरि आज तपाईँलाई भन्न चाहन्छु म, कतिचोटि हाम्रो जीवनमा के गर्छ, हामीले क्रिस्चियनिटीलाई, प्रभु येशूलाई विश्वास गर्नु चाहिँ हामीले के सम्झिन्छौँ भन्दाखेरि चाहिँ जस्ट मैले विश्वास गरेँ भइगयो नि, तर त्यो भय र त्यो आदर हाम्रो हृदयमा परमेश्वरप्रति नहुँदाखेरि चाहिँ हामी के गर्छौँ भन्दा हाम्रो जीवनमा हामी सिधा जानुपर्ने हामी बाङ्गोतिर जान्छौँ।
परमेश्वरले हामीलाई सिधा जानुको निम्ति भन्नुभएको छ, हामी कहाँ जान्छौँ? बाङ्गोतिर जान्छौँ। किन भन्दाखेरि चाहिँ हाम्रो जीवन, हाम्रो हृदयमा चाहिँ परमेश्वरलाई हामीले स्थान नदिएको कारणले गर्दाखेरि। अनि परमेश्वरको वचनले यशैयाको पुस्तकमा यो कुराहरू भन्नुहुन्छ कि म चाहिँ तिमीहरूको दुष्ट जमघट सहन सक्दिनँ। यस कारणले गर्दा परमेश्वरले संसारभरि लकडाउन हुने मौका परमेश्वरले दिनुभयो। हिजो पनि त्यही विश्वासी, त्यही चर्च, त्यही वचन, त्यही विधि, त्यही तरिका, मान्छेको जीवन परिवर्तन भएको छैन। तपाईँलाई थाहा छ परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ हाम्रो जीवनमा, तर आज परमेश्वरको वचन किन हाम्रो जीवनमा काम गरेको छैन? किन परमेश्वरको वचनले हाम्रो जीवनमा काम गरेको छैन भन्दा, किन भन्दाखेरि चाहिँ आज परमेश्वरको वचनको निम्ति आज मण्डलीको हृदयमा स्थान छैन। मण्डलीको हृदयमा परमेश्वरको वचनप्रतिको तृष्णा छैन। मण्डलीको हृदयमा परमेश्वरप्रतिको भोकोपना छैन। परमेश्वरप्रतिको तृष्णा, त्यो जलन नभएको कारणले गर्दा आज परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्न सकेको छैन, मण्डलीको जीवनमा काम गर्न सकेको छैन। अपवित्रता छ, दुष्टता छ, व्यभिचार छ, पाप छ, परमेश्वर भन्दा ठुलो कुराहरू मान्छेको हृदयमा लुकेर बसेको छ, जसको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्न सक्दैन। किन भन्दाखेरि परमेश्वरको वचन पाप र अपराधमा आउनुहुन्न, उहाँ हाम्रो हृदयमा आउनुहुन्न, उहाँ हाम्रो जीवनमा आउनुहुन्न। किन भन्दाखेरि हामीले जबसम्म क्लिन गर्दैनौँ, हाम्रो पापको पश्चाताप गरेर फर्किँदैनौँ, जबसम्म हामी परमेश्वरको सामुने जाँदैनौँ, उहाँले हाम्रो अपराध र पापहरू क्षमा गर्नुहुन्न। अनि मण्डली, आजको दिनमा तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामीले यो कुरालाई बुझ्न खाँचो छ कि आज हामीले कस्तो तरिकाले हामी परमेश्वरको सामुने जाँदैछौँ। आज संसारमा हेर्नुहोस्, तपाईँले चर्चको हरेक ढोकाहरू बन्द भएको छ र परमेश्वरले भन्नुहुन्छ कि अब सेवा गर्ने तरिकाहरू बदल्नुपर्छ। भन्नुको मतलब सेवा गर्ने तरिका भन्नु हृदयको भित्रको हृदयलाई परिवर्तन गर्नुपर्छ। चर्च त्यही हो, सेवा त्यही हो, मान्छे त्यही हो, तर आज तपाईँहरू भित्रबाट चाहिँ परमेश्वरले परिवर्तन ल्याउन चाहनुहुन्छ। परमेश्वरले तपाईँ मलाई, तपाईँले मेरो हृदयको भित्रपनालाई तयारी गर्न चाहनुहुन्छ। अघि मैले तपाईँलाई बताउँदै थिएँ, परमेश्वरले चाहिँ हामीलाई कोरल्दै हुनुहुन्छ, उहाँले हामीलाई चाहिँ ओथारा बस्नु भएको छ। अनि यो समय चाहिँ हामी बाहिर निस्केर सेवा गर्ने समय होइन। यो समय चाहिँ परमेश्वरले हामीलाई कोठाभित्र बसेर प्रार्थना गर्ने समय हो, परमेश्वरको निम्ति पश्चाताप गरेर फर्किने समय हो। प्रभुको निम्ति, प्रभु मैले मेरो सेवामा कहाँनिर गल्ती गरेँ, यदि प्रभु म तपाईँको सेवा गर्दैछु, मेरो हृदयमा तपाईँको भय छ कि छैन, प्रभु म आज प्रार्थना गर्दैछु, म विश्वासी हो प्रभु, म पापबाट बचाइएको मानिस हो, के प्रभु मेरो हृदयप्रति तपाईँको निम्ति जलन छ, तपाईँको निम्ति प्रभु मेरो निम्ति धार्मिकताको निम्ति भोका छ, तपाईँको वचनको निम्ति मेरो निम्ति प्यासा छ, के प्रभु म अन्य कुराहरूतिर अल्झेको छु प्रभु, मेरो आफ्नै व्यवसायतिर, मेरो आफ्नै भनौँ न व्यापारतिर, मेरो आफ्नै घरतिर, मेरो आफ्नै भनौँ न मेरो आफ्नै निजी कुराहरूतिर आज हामी टु मच के भएका छौँ भन्दा बिजी र व्यस्त भएका छौँ। र परमेश्वर र उहाँको कुराहरूलाई हामीले के गरेका छौँ, हामीले चाहिँ व्यवस्था गरेको कारणले गर्दा परमेश्वरले चाहिँ यो कुरा परमेश्वरले चाहिँ आज मण्डलीहरूलाई परमेश्वरले के बताउनु भएको छ भन्दा मण्डलीहरूलाई परमेश्वरले चाहिँ पश्चातापको निम्ति बोलाउनु भएको छ। आज हामीले यो कुरालाई मिलाउनुपर्छ हाम्रो जीवनमा। र जसले यो लकडाउनको समयमा आफ्नो जीवनलाई ठिक गरेको छ, जसले आफ्नो जीवन र हृदयलाई परमेश्वरको ठिक एलाइनमेन्टमा राखेको छ र ठिक कुरामा राखेको छ, परमेश्वरले त्यो व्यक्तिको जीवनबाट परमेश्वरले उद्योग अचम्मको काम गर्न लागिरहनु भएको छ। परमेश्वरको योजना चाहिँ त्यो व्यक्तिको जीवनबाट पुरा हुनेछ। अनि म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु प्रिय मण्डली, आज हाम्रो जमघटहरू परमेश्वरले के भन्दै हुनुहुन्छ। अब म तपाईँलाई अलिकति आमोसको पुस्तकमा लान चाहन्छु, मसँग तपाईँले बोल्न सक्नुहुन्छ। आमोसको पुस्तक हामी 6 अध्यायलाई हेर्नेछौँ। यहाँ आमोसको पुस्तक 6 अध्यायको म 21 देखि पढ्न चाहन्छु। यसरी लेखेको छ, 5 अध्यायको 6 पद, ल, 5 अध्यायको 21 पद, आमोस 5:21। तिमीहरूका धार्मिक चाडहरूलाई म घृणा गर्दछु, तिमीहरूका सभाहरू म सहन सक्दिनँ। तिमीहरूको धार्मिक चाडहरूलाई म घृणा गर्छु र तिमीहरूको सभा भनेको के हो? भेला, गोष्ठी, सम्मेलन, होइन? के हो यो चाहिँ? के हो? मानिसहरू भेला भएर परमेश्वरको आराधना गर्ने ठाउँ, वचन सिक्ने ठाउँ। र परमेश्वरले भन्नु, म तिमीहरूको भेलाहरूलाई सहन सक्दिनँ भनेर परमेश्वरले आमोसको समयमा भन्नुभयो। किन भन्दा तपाईँलाई थाहा छ, मान्छेको हृदय चाहिँ परमेश्वरप्रति थिएन, तर पनि बलिदान चढाउन आइरहेका थिए। त्यहाँ काम गर्ने पुजारीहरू पनि के गरिरहेको थिए? प्रभुको पुजारीको लुगा लाएर सेवा गरिरहेको थिए, तर यो त कति दिक्क लाग्ने काम भनेर नाक चेप्राइरहेका थिए। अनि मण्डली मानिसहरू पनि त्यो समय के थिए? आमोद प्रमोदमा समय बिताइरहेको थिए। आमोद प्रमोद भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मोज मजामा, भोजमा, मोज मजामा, विलासितामा, विलासिताको कुराहरूमा अभिलाषी जीवन जिउँदा मानिसहरूले के गरिरहेका थिए? मानिसहरूले आफूलाई समर्पण गरेका थिए। तर परमेश्वरप्रति, इजरायलको परमेश्वरप्रति, अब्राहम र इसहाक याकुबको परमेश्वरप्रति उनीहरूको हृदयमा भय थिएन। उनीहरू आमोद प्रमोदमा समय बिताइरहेका थिए। उनीहरूले चाहिँ दुष्ट काम गरिरहेका थिए, विधवाको घरलाई लुटिरहेका थिए, अनाथलाई के गरिरहेका थिए भन्दाखेरि चाहिँ उनीहरूले के गरिरहेका थिए भन्दाखेरि चाहिँ अनाथको पक्षमा बोलिरहेका थिएनन्। उनीहरूले चाहिँ ठुलोले सानोलाई हेपिरहेका थिए, धनीले गरिबलाई हेरिरहेका थिए। न्याय चाहिँ त्यहाँनिर के भएको थियो भन्दाखेरि चाहिँ न्याय थिएन, त्यहाँनिर सत्यता थिएन, धार्मिकता थिएन। मानिसहरू चाहिँ दुष्ट कुराहरूमा समय बिताइरहेको बेलामा तपाईँलाई म भन्न चाहन्छु, यशैयाले 700 वर्ष अगाडि, येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि लेखेका थिए। तर यशैया भन्दा होइन केही वर्ष अगाडि, लगभग 50 वर्ष अगाडि चाहिँ आमोसले चाहिँ के गरेका थिए? सेवा गरेका थिए। आमोसले पनि यही कुराको चेतावनी दिए, म तिमीहरूको दुष्ट जमघट सहन सक्दिनँ, तिमीहरूको सभालाई म के गर्छु भन्दा सहन सक्दिनँ। आज हेर्नुहोस् त, यदि प्रभुप्रतिको भय छैन हाम्रो हृदयमा, प्रभुप्रतिको प्रेम छैन, प्रभुप्रतिको चोखो भय छैन भने हामी मानिसहरू भेला भएर के गर्छौँ? परमेश्वरले त्यो भेलालाई सहनुहुन्न। हृदय परमेश्वरको निम्ति ठिक छैन, प्रभुको निम्ति ठिक छैन भने तपाईँ र म चर्च गएर पनि त्यो भेला चाहिँ परमेश्वरले सहनुहुन्न। किन भन्दा परमेश्वरले हामी आराधना गर्नुको निम्ति, परमेश्वरलाई वचन सुन्नको निम्ति, नयाँ भएर प्रभुको इच्छा पुरा गर्न, हाम्रो विश्वास बढाउनको निम्ति जान्छौँ हामी। हामी परमेश्वरको मण्डलीमा सेवामा चाहिँ हामी हाम्रो अनुहार देखाउनको निम्ति, हाम्रो मुख देखाउनको निम्ति हामी परमेश्वरलाई जाँदैनौँ। हाम्रो भेटी हाल्नु, दशंश हाल्न जाँदैनौँ हामी। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई हाम्रो हृदय परमेश्वरले खोज्नु भएको छ। आजको दिनमा प्रिय मण्डली, आज तपाईँ र म, तपाईँ र मेरो जीवन, तपाईँ र म भेला हुँदाखेरि चाहिँ त्यहाँ परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ। कि परमेश्वरले त्यहाँनिर बोल्नुहुन्छ, परमेश्वरले त्यहाँनिर तपाईँ र मलाई उहाँको वचन दिनुहुन्छ। हाम्रो हृदयमा परमेश्वरप्रतिको भय ताजा हुन्छ, परमेश्वरप्रतिको उपस्थितिले हामी भरिन्छौँ। अनि यो कुरा चाहिँ हामीले के गर्नुपर्छ? हामीले ध्यान राख्नुपर्छ। हामीले मण्डलीहरूले यो कुरालाई बुझ्नुपर्छ। अनि म तपाईँलाई अझै बताउन चाहन्छु, आमोस 5:21 पददेखि तल अझै म पढ्न चाहन्छु। 22 भन्छ, तिमीहरूले मेरो निम्ति होम बलि र अन्न बलि चढाए तापनि म ग्रहण गर्ने छैन। तिमीहरूले चढाएका सबैभन्दा असल हेमेल बलि पनि, मेल बलिमाथि पनि म परवाह गर्ने छैन। तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख, म तिमीहरूको वीणाहरूका सङ्गीत सुन्न चाहन्न। परमेश्वरले भनेको, तिमीहरूको बलिदानलाई म के गर्दिनँ भन्दाखेरि बलिदानलाई म स्वीकार गर्न सक्दिनँ। तिमीहरूको सङ्गीतहरू म सुन्न चाहदिनँ, तिमीहरूको वीणाको आवाजहरूलाई पर राख भनेर परमेश्वर। कस्तो होला होइन त्यो समयमा? त्यो समयमा चाहिँ आमोसको समयमा मानिसहरूको सङ्गीतको धुन, तपाईँलाई थाहा छ, मन्दिरमा सुलेमानले बनाएको मन्दिरमा मानिसहरू के थिए त्यहाँ? गवैयाहरू थिए, त्यहाँ गाउने मानिसहरू थिए, त्यहाँनिर परमेश्वरको निम्ति प्रशंसाको भजन गाउने मानिसहरू थिए। अनि उनीहरूको भजन चाहिँ कस्तो हुन्थ्यो भन्दा इजरायलको परमेश्वरसँग जोडिएको, परमेश्वरले गर्नुभएको महान काम, परमेश्वरले गर्नुभएको उद्धारको काम र छुटकाराको कामहरू उनीहरूले गीत गाउँथे। उनीहरूले चाहिँ जब तपाईँले भजन सङ्ग्रहलाई पढ्नुभयो भने चाहिँ त्यहाँ परमेश्वरसँग जोडिएको भजन मात्र, अनि उनीहरूले त्यो भजन गाउनु पर्थ्यो। परमेश्वरको मन्दिरमा चाहिँ उनीहरूले के गर्नु पर्थ्यो भने परमेश्वरको भजन गाउनु पर्थ्यो। तर म तपाईँलाई बताउन चाहन्छु, आज हेर्नुहोस् त, परमेश्वरले भन्नुभयो तिमीहरूको हृदय चाहिँ मदेखि टाढो छ, तर तिमीहरूको म सङ्गीतलाई म सुन्न चाहदिनँ, तिमीहरूको चाहिँ वीणाहरूलाई चाहिँ पर लैजा मदेखि भनेर परमेश्वर। आजको दिनमा हाम्रो जमघटहरू, आज संसारको जमघट लगभग लगभग परमेश्वरले तपाईँ र मलाई यो अवस्थामा किन ल्याउनु भयो, किन संसारलाई यो अवस्थामा ल्याउनु भयो भन्दाखेरि परमेश्वरले किन ल्याउनु भयो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मान्छेको हृदयलाई परमेश्वरले खोजिराख्नु भएको छ। हाम्रो सङ्गीतलाई, ट्यालेन्टलाई, खुबीलाई, क्षमतालाई, रुपियाँ पैसालाई, बाहिरी कुरालाई होइन, परमेश्वरले तपाईँको हृदयलाई हेरिराख्नु भएको छ। परमेश्वरले हृदयभित्रको मान्छेलाई, यहाँ भित्रको मान्छेलाई परमेश्वरले हेर्नुहुन्छ। परमेश्वरको वचनमा लेखिएको छ, स्वर्गबाट मानिसको सन्तानलाई हेर्नुहुन्छ र यो जान्नलाई कि परमेश्वरलाई खोज्ने कोही छ, परमेश्वरलाई आदर गर्ने, परमेश्वरलाई खोज्ने कोही छ भनेर परमेश्वरले मानिसको सन्तानलाई हेर्नुहुन्छ। आज मानिसको सन्तान भनेको तपाईँ र म हो। आज तपाईँ र मलाई परमेश्वरले हेर्नु हुँदाखेरि परमेश्वरले कस्तो देख्नुहुन्छ, परमेश्वरले चाहिँ कस्तो भेटाउनुहुन्छ तपाईँ र मलाई। अनि आजको दिनमा तपाईँ र मेरो हृदयको कुरा परमेश्वर जान्नुहुन्छ। हाम्रो हृदयलाई परमेश्वरले देख्नुहुन्छ। नि प्रिय मण्डली, आजको दिनमा हामीले परमेश्वरलाई भन्नुपर्छ। दाउदले एक ठाउँमा यसरी भनेको छ, प्रभु मेरो हृदयलाई तपाईँले जाँचिदिनुहोस्। अनि दाउदले भन्यो कि प्रभु तपाईँले मेरो हृदयलाई जाँच्नुहोस्। किन भन्दाखेरि चाहिँ दाउदलाई थाहा थियो कि प्रभुले मेरो हृदयमा जाँच्नुभयो भने चाहिँ त्यहाँ खराबी भेट्नुभयो भने चाहिँ परमेश्वरले मलाई देखाउनुहुन्छ खराबी। अनि खराबी देखाउनु हुँदाखेरि चाहिँ परमेश्वरले के गर्नुहुन्छ? प्रभुलाई थाहा छ मान्छेको हृदय कहाँ सच्चिनुपर्छ, कहाँ सच्याउनुपर्छ, मानिसको हृदय कहाँनिर सच्चिनु खाँचो छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। यस कारणले गर्दाखेरि दाउदले चाहिँ परमेश्वरलाई भन्नुभयो, प्रभु मेरो हृदयलाई जाँच्नुहोस्, तपाईँले मेरो हृदयलाई चेक गरिदिनुहोस्। आज के तपाईँ र मैले परमेश्वरलाई भनेका छौँ, प्रभु मेरो हृदयलाई जाँच गर्नुहोस्, मेरो हृदयलाई चेक गर्नुहोस्, प्रभु मेरो हृदयलाई तपाईँले हेर्नुहोस्, प्रभु काहीँ कतै खराबी र दुष्ट कुराहरू छ भने प्रभु मलाई तपाईँले त्यो कुरा देखाउनुहोस्। आजको दिनमा तपाईँलाई म बताउन चाहन्छु, परमेश्वरले हाम्रो हृदयलाई परमेश्वरले हेर्नुहुन्छ। हृदय चाहिँ परमेश्वरको निम्ति कति साह्रो हामी प्रभुको निम्ति, उहाँको उपस्थितिको निम्ति, उहाँको वचन र आज्ञाको निम्ति हामी तृषित छौँ। अनि प्रभुको महिमा गर्नुको निम्ति हामीले आफूलाई के गरेको छ, सुम्पेको छौँ। परमेश्वर यो कुराहरू हेर्नुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ, तिमीहरूको सङ्गीतको आवाजहरूलाई पर राख, तिमीहरूको सङ्गीतहरू म सुन्न चाहदिनँ, गीतहरू म सुन्न चाहदिनँ। किन भन्दाखेरि परमेश्वर चाहिँ हाम्रो गीतहरूद्वारा इम्प्रेस हुनुहुन्न, हाम्रो बाहिरी एक्टिभिटिजद्वारा इम्प्रेस हुनुहुन्न, बाहिरी कुराद्वारा इम्प्रेस हुनुहुन्न परमेश्वर। जबसम्म हृदय चाहिँ भित्रबाट परिवर्तन र पश्चातापी भएर आउँदैन, तबसम्म हाम्रो बाहिरी एक्टिभिटिजले हामी परमेश्वरलाई खुसी बनाउन सक्दैनौँ। अनि आज लगभग लगभग संसार यस्तो भएको छ, मण्डली यो दौरमा कुदिरहेको छ। आज मण्डली यो अवस्थामा कुदिरहेको कारणले गर्दा परमेश्वरले चाहिँ आज संसारभरि मानिसहरूलाई किन लकडाउनको अवस्थामा लानुभयो भने चाहिँ अब चाहिँ म तिमीहरूको दुष्ट जमघट म सहन सक्दिनँ, अब धेरै भयो, अब अति भयो, अब तिमीहरूको हृदय चाहिँ परिवर्तन भएको छैन, तर तिमीहरू चाहिँ चर्च आइरहेको छौ, मण्डली आइरहेको छौ, मलाई मुख देखाउन आइरहेको छ, परिवर्तन भएको छैन। परमेश्वरले चाहिँ परिवर्तित जीवन परमेश्वरले खोजिराख्नु भएको छ। परमेश्वरले चाहिँ तपाईँको हृदयलाई परिवर्तन गर्न खोजिराख्नु भएको छ। परमेश्वरले तपाईँको हृदयलाई नयाँ बनाउन खोजिराख्नु भएको छ। बाइबलले भन्छ, म तिमीलाई ढुङ्गाको हृदय होइन मासुको हृदय दिनेछु। बाइबलले भन्छ, म मेरो वचन तिमीहरूको मनमा र तिमीहरूको हृदयमा लेखिदिनेछु भनेर परमेश्वरले भन्नुहुन्छ। म नयाँ आत्मा हालिदिनेछु भनेर परमेश्वरले भन्नुहुन्छ। आज परमेश्वरले हामीलाई नयाँ आत्मा परमेश्वरले हालिदिनुहुनेछ। अनि प्रिय मण्डली, आजको दिनमा हामी मण्डली, ख्रिस्टको मण्डली राइचसनेसमा, पवित्रतामा, धार्मिकतामा, सिद्धतामा, वचनमा, प्रेममा, नम्रतामा, धैर्यतामा, सहनशीलतामा मण्डली अगाडि बढेको हुनुपर्छ। मण्डलीलाई जसले प्रेम गर्छ त्यो मण्डली बढ्दै गयो। मण्डली आज व्यभिचारमा, दुष्टतामा, बदोखैमा, कुरा काट्नेमा, होइन, अल्छीपनमा, स्वार्थीपनमा, गुटबन्दीमा, कुरा काट्नेमा मण्डलीहरू आज बस्नु हुँदैन। तपाईँले सेवा गर्नुभएको कति भयो परमेश्वर? आज तपाईँलाई हेर्दाखेरि येशू येशू देख्दैछ कि छैन? आज तपाईँलाई हेर्दा परमेश्वरको पुत्रको स्वभाव देख्दैछ कि छैन मण्डलीहरूलाई? त्यही भएर परमेश्वरले सारा संसारमा किन लकडाउन ल्याउनु भयो भन्दाखेरि चाहिँ अब चाहिँ परमेश्वरले मण्डलीमा के ल्याउनुहुन्छ? तरवार चलाउँदै हुनुहुन्छ। परमेश्वरले मण्डलीको हृदयलाई खतना गर्दै हुनुहुन्छ। हृदयको खतना किन परमेश्वरले गर्नुहुन्छ भन्दाखेरि चाहिँ हृदयको कठोर भागलाई परमेश्वरले काटेर फाल्नुहुन्छ र उहाँले चाहिँ के हुन्छ, नयाँ उहाँको वचनले, शक्तिले भरिएको उहाँको हृदय परमेश्वरले तपाईँलाई मलाई दिनुहुन्छ। प्रिय मण्डली, आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, आज हाम्रो जीवनमा हामीले परमेश्वरलाई, प्रभुलाई हामीले कुन स्थानमा र कुन, होइन, परमेश्वरले हामीले कुन स्थानमा हामीले परमेश्वरलाई राखेको छौँ। अनि आजको दिनमा म तपाईँलाई यी कुराहरू बताउन चाहन्छु। अझै म तपाईँलाई पढ्न चाहन्छु। अब म तपाईँलाई अलिकति फेरि म मलाकीकै पुस्तकमा फर्किन चाहन्छु अनि म सिध्याउनेछु। मलाकीकै पुस्तकमा तपाईँलाई मलाई हेऱ्यो भने यहाँनिर के भन्छ भने, प्रभुले फेरि पुजारीलाई के भन्नुभयो भने, तिमी चाहिँ अन्धा पशुहरू बलिदान गर्छौ, लङ्गडा पशुहरू बलिदान गर्छौ, व्यथा लागेको पशुहरू ल्याउँछौ र मेरो के गर्छौ, मलाई अनादर गर्छौ भनेर परमेश्वरले भन्नु। यो त हुनै नसक्ने कुरा हो, होइन? कस्तो अचम्मको कुरा हो कि परमेश्वरलाई चाहिँ त्यसो गर्नु। आज तपाईँ र मैले परमेश्वरलाई कस्तो कुराहरू चढाउँदैछौँ? हामी सबैजना ख्रिस्टको मण्डली, हामी ख्रिस्टका भनौँ न, हामी चाहिँ येशू ख्रिस्टको रगतले धोइएका उहाँको मण्डलीहरू चाहिँ हामी प्रभुको निम्ति पुजारीहरू। आज तपाईँले तपाईँको सारा हृदयले परमेश्वरलाई तपाईँले खोजिराख्नु भएको छ, सारा हृदयले परमेश्वरलाई तपाईँले प्रेम गर्नुभएको छ भने आज तपाईँले गर्ने काममा पनि सिद्धता आउन सुरु गर्छ। तपाईँको हृदयमा जब सिद्धता आउँछ, तपाईँको हृदयमा जब परमेश्वरको प्रेमले, परमेश्वरको कुराले हामी भरिन्छौँ, हामीले गर्ने काम सिद्धता आउन सुरु गर्छ। परमेश्वरलाई दिने भेटीमा परमेश्वरलाई दिने महिमामा, परमेश्वरलाई दिने टाइममा, परमेश्वरको निम्ति समय छुट्याउनु खाँचो छ। प्रिय मण्डली, प्रभुको निम्ति प्रार्थना गर्दा हामी वाक्क मान्दैनौँ, फास्टिङ बस्दा दिक्क मान्दैनौँ, भेटी चढाउँदा कति हाल्नुपर्ने भन्दैनौँ, होइन? किन भन्दा अब त्यहाँनिर सिद्धता आउन सुरु गर्छ। जब तपाईँको हृदयभित्र, मण्डलीको हृदयभित्र परमेश्वरले चाहिँ नयाँ काम गर्नुहुन्छ, नयाँ काम परमेश्वरले गर्नुहुन्छ, अथवा परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हाम्रो जीवनमा परमेश्वर अचम्मको काम हुन्छ। र आज धेरैचोटि मानिसहरूले चाहिँ के गर्ने काम गर्छन् भने बाहिरी तरिकाले चाहिँ आफूलाई ठिकठाक राख्ने कोसिस गर्छ, हृदयलाई चाहिँ कसैलाई पनि छुनु दिँदैन। यो हृदय चाहिँ मेरो हो, यो हृदयलाई चाहिँ कसैलाई पनि छुन दिँदैन, काम गर्नु दिँदैन। मान्छेले बाहिरी तरिकाले आफूलाई ठिक पार्न खोज्छ, तर तपाईँ बाहिरी तरिकाले परमेश्वरलाई इम्प्रेस गर्न सक्नुहुन्न। कस्तो लुगा लाउनुहुन्छ त्यो कुराले परमेश्वर इम्प्रेस हुनुहुन्न। तपाईँले कस्तो गाउनुहुन्छ, कस्तो बजाउनुहुन्छ, कति भेटी दिनुहुन्छ परमेश्वर, नो इम्प्रेस परमेश्वरलाई गर्न सक्नु। प्रभुलाई एउटै कुराले तपाईँलाई खिच्दछ, तपाईँको हृदयले। जब तपाईँ पश्चातापी हुनुहुन्छ, तपाईँ परमेश्वरलाई तपाईँ हृदयबाट जब तपाईँले परमेश्वरलाई खोज्नुहुन्छ, परमेश्वरले चाहिँ ती मानिसहरूलाई परमेश्वरले के गर्नुहुन्छ, प्रभु आउनुहुन्छ भेट्नु। बाइबलले एक ठाउँमा लेखेको छ, नजिक हुँदा नै उहाँलाई खोज, उहाँलाई भेट भनेर लेखेको छ। बाइबलले भन्छ तिमीहरू नजिक, तिमीहरू मेरो नजिक आऊ अनि म तिमीहरूको नजिक आउँछु। बाइबलले हामीलाई लेखेको छ। बाइबल यदि तिमीले सारा हृदयले मलाई खोज्यौ भने खोजेर तिमीले मलाई भेटाउनेछौ भनेर यर्मियाको पुस्तकले हामीलाई लेखेको छ। अनि मण्डली, आजको दिनमा परमेश्वरले तपाईँ र मेरो जीवनमा जे कुरा ल्याउन खोजिराख्नु भएको छ, जे कुरा परमेश्वरले तपाईँलाई दिन खोजिराख्नु भएको छ, जे कुरा तपाईँको परिवारमा, जे कुरा तपाईँले गुमाउनु भएको छ, जे कुरा तपाईँले तपाईँको जीवनमा, होइन, तपाईँको जीवनमा परमेश्वरले जे कुराहरू ल्याउन खोजिराख्नु भएको छ, त्यो कुरालाई आउनको निम्ति, त्यो कुरालाई हुनको निम्ति, त्यो कुरा तपाईँको जीवनमा ल्याउनको निम्ति चाहिँ आज तपाईँ र मैले परमेश्वरको निम्ति हाम्रो हृदयलाई खोल्नुपर्छ, हाम्रो हृदयको ढोकालाई खोल्नुपर्छ। हाम्रो हृदयमा परमेश्वरलाई के गर्नुपर्छ? छुरी चलाउन दिनुपर्छ, तरवार चलाउन दिनुपर्छ है। जब तपाईँ र मैले तरवार र छुरी चलाउन दिन्छौँ अनि मात्र हाम्रो जीवनमा के आउँछ भन्दा सिद्धता आउन सुरु गर्छ। अनि आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, आज हामी बाहिरी तरिकाले परमेश्वरलाई इम्प्रेस गर्न नखोजौँ। परमेश्वर तपाईँको रूप हेरेर परमेश्वरले विचार गर्नुहुन्न। परमेश्वरले चाहिँ मान्छेको हृदयभित्र हेरेर परमेश्वरले विचार गर्नुहुन्छ। अनि म तपाईँलाई यहाँ अझै बताउँछु, बाइबलले भन्छ पुजारीले अन्धा, लङ्गडा, खोरन्डे पशुहरू लिएर बलिदान। हेर्नुहोस् त, परमेश्वरको लागि उनीहरूले आदर गरेन। प्रभुको निम्ति उनीहरूले एउटा भनौँ न, प्रभुको निम्ति उनीहरूले के सोचे, हलुका सम्झे, ए दिने डेली चढाउनु पर्ने, एउटा दुइटा चढाइदिँदा हुन्छ भन्ने। उनीहरूको काममा के आयो भन्दाखेरि काममा सिद्धता आएन। किन सिद्धता आएन भन्दाखेरि, किन भन्दाखेरि उनीहरूको मनमा र हृदयमा नै परमेश्वरप्रति भय नभएको। पहिलो कुरा चाहिँ मनले भन्यो, हृदयले भन्यो, ए हुन्छ चढाइदे भनेर हृदयले भन्यो, मनले भन्यो। अनि के गर्यो मान्छेले काममा चढाइदियो। अनि आजको दिनमा म तपाईँलाई यो कुरा बताउन चाहन्छु, तर प्रभुले मलाकीलाई भन्नुभयो, त्यो अन्धा, लङ्गडा, खोरन्डे, बेत लागेको पशुहरू चाहिँ तिमीहरूले चाहिँ तिमीहरूको कसलाई चढा? राज्यपाललाई चढा, हाकिमहरूलाई चढाऊ, उनीहरूलाई देऊ, उनीहरूले स्वीकार गर्छ भनेर परमेश्वरले भन्नु। यदि तपाईँले कसैलाई उपहार दिनुहुन्छ, ठुलो व्यक्तिलाई उपहार दिनुहुन्छ भने तपाईँले एउटा आँखा फुटेको खसी लानुहुन्न, होइन, बेत लागेको पशु लानुहुन्न, एउटा खुट्टा नचल्ने पशु लानुहुन्न, तपाईँले बाख्रा लानुहुन्न, तपाईँले सबैभन्दा उत्तम कुराहरू लानुहुन्छ। किन भन्दाखेरि चाहिँ राज्यपालले तपाईँलाई के गर्छ, त्यो कुरा स्वीकार गर्दैन। किन भन्दाखेरि चाहिँ, किन तपाईँहरू म चाहिँ राज्यपालले पनि त्यो कुराहरूलाई के गर्दैन भन्दाखेरि चाहिँ स्वीकार गर्दैन भनेर परमेश्वरले भन्नु। अनि आजको दिनमा नि परमेश्वरले त्यो समयका मानिसहरूलाई प्रभुले भन्नुभयो कि आज तिमीहरूले चाहिँ राज्यपाललाई चढाऊ, के त्यो ग्रहण गर्छ राज्यपालले भनेर परमेश्वरले भन्नुभयो। तर आजको दिनमा तपाईँ र मैले यहाँनिर हेर्नुपर्ने कुरा के छ भने राज्यपालले त्यो कुरालाई स्वीकार गर्दैन भने परमप्रभु जो राजाहरूको राजा, परमप्रभु जो सर्वशक्तिमान परमेश्वरलाई आज त्यो समयका मानिसहरूले के गरे भन्दाखेरि चाहिँ अनादर गरे, पुजारीले अनादर गरे। अनि परमेश्वरले यो कुरा भन्नुभएको छ। अनि म यहाँनिर के भन्न चाहन्छु भने 10 पदलाई पढ्न चाहन्छु, मलाकी 1:10 पद, तिमीहरूले व्यर्थमा मेरो वेदीमा आगोहरू नबाल्नलाई तिमीहरू मध्ये कसैले मन्दिरको ढोकाहरू थुनिदिए त हुने थियो। म तिमीहरूसँग खुसी छैन र तिमीहरूको हातले चढाएको भेटी म ग्रहण गर्ने छैन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
परमेश्वरले भन्नुभयो, दुष्ट काम गरेको कारणले गर्दा तिमीहरू मध्ये कसैले मन्दिरको ढोका चाहिँ थुनिदिएको भए हुन्थ्यो, किनभने मेरो वेदीमा, मेरो मन्दिरमा चाहिँ होइन सेवा गर्नको निम्ति चाहिँ कसैले चाहिँ सेवा नगर्नको निम्ति ढोका थुनिदिएको भए हुन्थ्यो भनेर परमेश्वरले भन्नुभयो। अनि आज हेर्नुहोस्, परमेश्वरले हरेक चर्चको ढोकाहरू थुन्नु भएको छ। Hallelujah, hallelujah, praise the Lord. परमेश्वरले चाहिँ हरेक चर्चको किन ढोका थुनिदिनु भयो भन्दाखेरि, किन भन्दाखेरि चाहिँ आज परमेश्वरले त्यो ठाउँमा रिफर्मेसन ल्याउन चाहनुहुन्छ, परमेश्वरले त्यो ठाउँमा सुधार ल्याउन चाहनुहुन्छ, परमेश्वरले त्यो ठाउँमा परमेश्वरले चाहिँ उहाँको ठिक र सिद्धतालाई परमेश्वरले ल्याउन चाहनुहुन्छ। परमेश्वरको सेवा गर्ने हरेक पुजारीहरू, मैले भने नि हरेक पुजारी भनेको चाहिँ पास्टर भनेको होइन है, हरेक पुजारी भनेको चाहिँ तपाईँ र म जो ख्रिस्टमा साधारणभन्दा साधारण विश्वासीहरू। यदि पुजारी भनेको चाहिँ पास्टर मात्रै होइन, किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ यदि तपाईँ पुजारी हुनुहुन्न भने तपाईँले कोठामा गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्न। किन भन्दाखेरि चाहिँ पुजारीको काम चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरमा अन्तर्विन्ती गर्ने काम हो। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई के भन्नुभएको छ भन्दाखेरि चाहिँ, अनि यो समय मलाकीको समयमा परमेश्वरले भन्नुभयो कि मन्दिरमा सेवा नगर्नुको निम्ति कसैले ढोकाहरू थुनिदिने भएको भए हुन्थ्यो भने परमेश्वरले भन्नुभयो। किनभने परमेश्वरले त्यस्तो घिनलाग्दो काम मन्दिरमा परमेश्वरले देख्न सक्नु भएन। परमेश्वरले त्यो भएको कारणले गर्दा आज हेर्नुहोस्, चर्चमा हेर्नुहोस्, आज संसारभरि तपाईँले मैले हेऱ्यो भने हरेक चर्चको ढोका बन्द छ। यहाँबाट बुझ्नुपर्छ तपाईँहरूले, योबाट क्लु तपाईँलाई मलाई परमेश्वरले दिइराख्नु छ कि तपाईँहरू म चाहिँ आज हाम्रो हृदयले परमेश्वरपट्टि फर्किनुपर्छ, हृदयले हामी परमेश्वरको सेवा गर्नुपर्छ, हृदयले हामी परमेश्वरको उपासना गर्नुपर्छ, हृदयले हामी परमेश्वरको निम्ति के हुनुपर्छ, प्रभुको निम्ति खोजी, प्रभुलाई हामीले खोज्नुपर्छ। हृदयमा यदि अशुद्ध कुराहरू छ भने अनि परमेश्वरले चाहिँ हाम्रो माइन्ड, हार्ट एन्ड माइन्डलाई, जुन हृदय र मनलाई परमेश्वरले क्लिन राखेको चाहनुहुन्छ, शुद्ध राखेको चाहनुहुन्छ। अनि शुद्ध परमेश्वरले हाम्रो जीवनमा ल्याउन चाहनुहुन्छ। अनि मात्र परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँको महिमा जीवनबाट निस्किन्छ। अनि मण्डली आजको दिनमा मण्डली अर्कै हुन्छ, मण्डली परमेश्वरको वचन अनुसारको मण्डली बन्छ। यस कारणले गर्दा आजको दिनमा म तपाईँलाई भन्न चाहन्छु, अझै परमेश्वरले चाहिँ कोरिन्थीको मण्डलीलाई परमेश्वरले भन्नुभयो, तिमीहरू एकसाथ भेला हुँदाखेरि म तिमीहरूको प्रशंसा गर्दिनँ। पावलले भन्छ, म तिमीहरूको प्रशंसा गर्दिनँ। त्यहाँनिर चाहिँ तिमीहरू चाहिँ त्यहाँ एकसाथ भेला हुँदाखेरि चाहिँ अझै खराबीको निम्ति भेला हुन्छ भनेर पावलले त्यहाँनिर कहाँनिर भनेको छ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 11 अध्यायमा तपाईँले मैले हेऱ्यो भने त्यहाँनिर पाउन सक्छौँ। त्यहाँनिर उसले भन्यो कि तिमीहरू एकसाथ भेला हुँदा म तिमीहरूको प्रशंसा गर्दिनँ, किन भन्दाखेरि चाहिँ अझै एकसाथ भेला हुँदाखेरि चाहिँ तिमी अझै खराबीको निम्ति हुन्छ भनेर भन्नुभएको छ। आज इसाईहरू भेला हुँदाखेरि चाहिँ असल कुराको निम्ति हुनुपर्ने हो। इसाईहरू परमेश्वरको जनहरू भेला हुँदाखेरि चाहिँ स्वर्ग त्यहाँ ओर्लेर आउनुपर्ने हो, त्यहाँनिर परमेश्वरको महिमा ओर्लेर आउनुपर्ने हो, त्यहाँनिर चाहिँ परमेश्वरको इच्छा त्यहाँनिर पुरा हुनुपर्ने हो। तर परमेश्वरको वचनले भन्छ तिमीहरू एकसाथ भेला हुँदाखेरि चाहिँ अझ खराबीको निम्ति हुन्छ भनेर पावलले त्यहाँनिर चाहिँ कोरिन्थीको मण्डलीलाई बताए। किन भन्दा कोरिन्थीको मण्डली टु मच उनीहरू के भएको थियो भनेको हृदय उनीहरूको जीवनमा एउटा के थियो भन्दाखेरि उनीहरू चाहिँ बालक भएको कारणले गर्दा, उनीहरू चाहिँ संसारिक क्रिस्चियन, संसारिक विश्वासी भएको कारणले गर्दा पावलले चाहिँ त्यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ तिमीहरू भेला हुँदाखेरि चाहिँ खराबीको निम्ति भेला हुन्छ। अरे हामी भेला हुँदा कसरी खराबीको निम्ति हुन्छ? किन भन्दा त्यहाँनिर चाहिँ डिभाइडेड भइरहेको, कोरिन्थीको मण्डलीमा डिभाइडेड भइरहेको थियो, ग्रुपिजम सुरु भएका थिए त्यहाँनिर, ख्रिस्टको शरीरलाई त्यहाँनिर चाहिँ बाँडफाँड गर्ने कुरा भइरहेका थिए, ख्रिस्टको शरीरलाई चोट बनाउने कुराहरू भइरहेका थिए। परमेश्वरले जुन स्ट्रक्चर राख्नु भएको छ, परमेश्वरले जुन चाहिँ एउटा मण्डलीको प्याटर्न र ढाँचा राख्नु भएको छ, त्यो ढाँचा र स्ट्रक्चरलाई मानिसहरूले खण्ड गरिरहेका थिए। मानिसहरूले के गरिरहेको थिए भन्दा खण्ड गरिरहेको थिए। मानिसहरूले त्यहाँनिर चाहिँ ख्रिस्टको शरीरलाई चोट पुर्याइरहेका थिए, ख्रिस्टको शरीरको अङ्गहरूलाई चाहिँ उनीहरूले अलग गरिरहेका थिए। अनि आजको दिनमा परमेश्वरले त्यहाँनिर चाहिँ के गर्नुभयो, पावललाई चाहिँ कडाको साथमा त्यहाँनिर चाहिँ के गर्नुभयो, प्रस्तुत गर्नुभयो। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु प्रिय मण्डली, आजको दिनमा हामीले सेवा गर्नुपर्ने धेरै कुराहरू छ, धेरै कुराहरू छन्। आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु, यदि तपाईँ परमेश्वरसँग तपाईँको मिलाप भएको छैन, यदि तपाईँ परमेश्वरसँग मिलापमा हुनुहुन्न भने तपाईँ र मद्वारै मण्डलीमा के आउँछ, विभाजन हुन्छ। मण्डलीमा कसरी विभाजन आउँछ, कसरी अनेकता फैलिन्छ, कसरी अनेकता बिग्रिन्छ?
यदि परमेश्वरसँग तपाईँ मिलापमा बस्नुहुन्छ भने तपाईँ सबै मानिसहरूसँग मिलापमा बस्न सक्नुहुन्छ। जसको चाहिँ परमेश्वरसँग सम्बन्ध फुस्किएको छ, सम्बन्ध टाढो भएको छ, जुन व्यक्तिको परमेश्वरसँग मण्डली परमेश्वरसँगको नजिक र घनिष्ठता छैन, ती मानिसहरूको छिटो मन दुख्छ, ती मानिसहरू छिटो बोल्छन्, ती मानिसहरू छिटो के गर्छन्, परमेश्वरको वचन मानिसको प्रभुको जनहरूलाई दोष लगाउँछन्, परमेश्वरको वचनको विरुद्धमा बोलिहाल्छन्, परमेश्वरको वचनलाई उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ भङ्ग्याइहाल्छन्। किन भन्दाखेरि चाहिँ, किन भन्दा परमेश्वरसँग मिलाप नभएको मानिस सबैभन्दा बढी मण्डलीमा के गर्छ, खलबली र बढी समस्या ती व्यक्तिहरूबाट आउँछ। अनि आज ती मानिसहरूलाई हामीले भन्नुपर्छ, प्रभुको वचनद्वारा उनीहरूलाई हामीले चेतावनी दिनुपर्छ। प्रिय मण्डली, आज तपाईँलाई भन्नु, जो परमेश्वरको नजिक जान्छ त्यो मानिसले कहिले पनि गडबडी ल्याउँदैन चर्चमा, कहिले पनि गडबडी ल्याउँदैन चर्चमा, मण्डली। अनि मण्डलीको, अनि यो एउटा कोरिन्थीको मण्डलीमा यस प्रकारको समस्या। अनि मानिसहरूले के गरेको थिए भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ ख्रिस्टको शरीरलाई डिभाइडेड गरिरहेको। अनि परमेश्वरले भन्नुभयो कि पावलले भन्छ कि तिमीहरू भेला हुँदा म प्रशंसा गर्दिनँ, तर अझै खराबीको निम्ति हुन्छ भनेर परमेश्वरले। अनि प्रिय मण्डली, आज हामीले परमेश्वरलाई हाम्रो हृदयबाट हामीले पश्चाताप गर्नुपर्छ। यदि आजको वचन, यदि यो वचन आज हाम्रो निम्ति परमेश्वरले बोल्नु भएको हो भने, यदि हाम्रो हृदय यो वचन अनुसार यदि हामीलाई परमेश्वरको वचनले काटछाट गरेको छ भने आज हामीले परमेश्वरको सामुन्ने जानुपर्छ। यो समय हामीले प्रभुलाई हाम्रो हृदयमा छुरी चलाउन दिनुपर्छ। प्रिय मण्डली, आजको दिनमा तपाईँलाई म यो कुराहरू बताउन चाहन्छु, म तपाईँलाई उत्साह र इन्करेज दिन चाहन्छु। र अब कहिलेसम्म थाहा छैन, हृदयले परमेश्वरलाई खोज्न सुरु गर्नुपर्छ र हामीले परमेश्वरको सामुन्ने गएर हामीले आफूलाई हेर्नुपर्छ र प्रभुको सामुन्ने आफूलाई विनीत र नम्र हामीले बनाउनुपर्छ। र यो समयमा हामी प्रभुको जलनले, प्रभुको प्रेमले, ईश्वरीय जलनले, ईश्वरीय प्रेमले हामी भरिनुपर्छ। जब कुनै ठाउँ परमेश्वरको वचन अनुसार भएको छैन भने कसरी परमेश्वरको वचन अनुसार मण्डली अगाडि बढाउँ, कसरी प्रभु मेरो घरमा महिमा ल्याउने परमेश्वर? बाइबलले बताउँछ तिमीहरूको घर चाहिँ प्रार्थनाको घर कहलाइन्छ। आज हाम्रो घर प्रार्थनाको घर हुँदैछ कि के हुँदैछ? प्रार्थनाको घर हुँदैछ हाम्रो घरहरू। तिमीहरूको घर चाहिँ प्रार्थनाको घर हुनेछ। आज हामीले धेरै त्यो होइन वचन पनि टालेको होला, तिमीहरूको घर प्रार्थना घर ढोकामा टालेको होला, तर प्रार्थनाको घर हुन्छ कि हाम्रो घर चाहिँ के हुँदैछ? परमेश्वरको वचन अनुसार परमेश्वरको नानीहरूलाई ठिक ठाउँमा हामीले ल्याउनुपर्छ। परमेश्वरको वचन अनुसार ठिक ठाउँमा हाम्रो परमेश्वरको महिमा नहुने अशुद्ध अपवित्र थोकहरू, प्रभुलाई मन नपर्ने थोकहरू र कुनै पनि दुष्ट कुराहरू हाम्रो घरभित्र पस्न दिनु हुँदैन। हाम्रो हृदयमा लाई हामीले सफा र क्लिन राख्नुपर्छ। म तपाईँलाई यो कुरा बताउन चाहन्छु, हाम्रो घर चाहिँ परमेश्वरको निम्ति जाति जातिको निम्ति प्रार्थना गर्ने घर हुनुपर्छ। हाम्रो घरमा भेला भएर चाहिँ मण्डली र मन नपरेको मानिसहरूको कुरा गर्ने घर हुनु हुँदैन। परमेश्वरको वचनको विरुद्धमा बोल्ने घर हुनु हुँदैन। हाम्रो घर चाहिँ दुष्ट कुराको निम्ति खोलिनु हुँदैन। स्वर्गदूत आउँदैन हाम्रो घरमा, दुष्ट आत्मा आउँछ। यदि तपाईँले परमेश्वरको वचन अनुसार विरुद्धमा बोल्न सुरु गर्नुभयो, जो कसैले पनि तपाईँको घरमा स्वर्गदूत आएको चाहनुहुन्छ, तर तपाईँ दुष्ट कुराहरू बोली हिँड्नुहुन्छ भने तपाईँको घरमा दुष्ट आत्मा आउँछ, स्वर्गदूत आउँदैन। प्रिय मण्डली, आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, त्यही भएर त आज विश्वासीहरूले स्वर्गदूतको भन्दा पनि दुष्ट आत्मा, भूतात्माको बढी विश्वास गर्छ, होइन? स्वर्गदूत देख्दैन, भूत देखिहाल्छ हाम्रो विश्वासी। फराक फराक स्वराक स्वराक गऱ्यो भन्छ, होइन? धाराको खोलो के भयो, तर्सायो, छिङछिङ आवाज सुने भन्छ नि, होइन? किन भन्दाखेरि चाहिँ अब स्वर्गदूत देख्दैन, अब के गर्नु, भूतै देख्छन् मान्छे। मण्डलीहरू यस्तो अवस्थामा पुगेका छन्। प्रिय मण्डली, आज हामी परमेश्वरको वचन अनुसार हाम्रो घरलाई ठिक बनाउनुपर्छ। जुन मान्छे घरमा ठिक हुन्छ त्यो मण्डलीमा ठिक हुन्छ। अनि आजको दिनमा तपाईँलाई म यो कुरा बताउन चाहन्छु। अनि मण्डली हामीले ठिक गर्नुपर्छ, ठिकठाक ठिक ठाउँमा राख्नुपर्छ परमेश्वरको वचन अनुसार। हाम्रो परिवारहरूलाई ठिक ठाउँमा राख्नुपर्छ। म अन्त्यमा आइसकेको छु, म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु। अनि परमेश्वरको वचन अनुसार हामी ठिक ठाउँमा हामी खडा हुनुपर्छ। परमेश्वरलाई धन्यवाद होस्। यो समय मलाई दिनुभएको निम्ति म धन्यवाद दिन चाहन्छु। हामी छोटो हामी प्रार्थना गरौँ, 1 मिनट प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछु। विशेष गरी म प्रार्थना गर्छु तपाईँको वचन अनुसार तपाईँ येशू ख्रीष्टको रगतले हामीलाई धुनुहोस् र हाम्रो घर, हाम्रो व्यक्तिको जीवन ठिकठाक हामी राख्न सकौँ। तपाईँको वचन अनुसार प्रभु हामी जिउन सकौँ। परमप्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। महिमा तपाईँ परमेश्वरलाई लिन होस्। प्रभु येशू तपाईँको नाम। आमेन, आमेन। सबैलाई।